ओए ए ओए के भनेको तैँले?
भन त कतिवटा अरे
कसरी हान्न दिनु?
बेसी ठुलो बुढो हुन्छ।
बस।
मलाई को सोचेको छैन।
बहिनी र हाम्रो हरि कटुवाल चाहिँ सँगै बस्नु भएको छ, हरि कटुवालसँग गएको छ भन्ने कुरा हामीले सूचना प्राप्त भइसकेपछि हामी आज खोज्दै आयौँ र भाइलाई भेट्यौँ। तर अब भेटिसकेपछि स्वाभाविक रूपले अब असामान्य सामान्य असामान्य गतिविधि भयो, त्यसलाई हामी ठुलो कुरा नलिउँ। हाम्रो मिडियाको लक्ष्य, हाम्रो उद्देश्य के हो भने समाजमा भएका व्यतिथिलाई त्यसलाई के गर्ने, नियन्त्रण गरेर लाने, त्यसलाई चाहिँ मिलाएर लाने हो।
पक्कै पनि, पक्कै पनि
यदि यो जोडीहरूलाई, यो सम्बन्धलाई यत्तिकै छोडियो भने भोलि यहाँनिर ज्यान मारामार पनि हुनसक्छ।
हो, पक्कै पनि दाजु, तपाईँको कुरामा चाहिँ म बोल्न चाहन्छु।
उसले उसलाई भेट्दाखेरि मार्ने स्थिति हुन्छ र उसले उसलाई भेट्दाखेरि मार्ने स्थिति हुन्छ। त त्यो स्थिति नहोस्, भविष्यमा त्यस्तो हुनु हुँदैन। जो गल्ती भयो त्यो गल्ती एनालाइसिस गरेर, महसुस गरेर अगाडि दिन चाहिँ दुवै पक्षलाई स्वतन्त्र ढङ्गले बाँच्ने अधिकार होस् भन्ने हाम्रो वातावरण होस् भन्ने हाम्रो चाहना हो।
पक्कै पनि। Thank you दाजु, thank you, thank you.
सर्वप्रथम म यहाँ हरिजी हुनुहुन्छ, नमस्ते, तपाईँको परिचय भनिदिनुहोस्।
नमस्ते सर, म हरि कटुवाल, लालबेती, बेलबारी 2।
तपाईँ कलाकार जस्तो पनि लाग्यो
म कलाकार हो, उदित नारायणको सेकेन्ड पार्ट हो म।
हो। तपाईँले जो हाम्रो बहिनीको नाम के हो? तपाईँको बहिनी, नमस्ते, भनिदिनु न। तपाईँले यति रमाइलो,
के हो मेरो नाम?
प्लिज प्लिज, तिमीले प्रस्तुत गर्नुपर्छ यहाँ यस्ता नि मिडिया नि धेरै। मलाई चाहिँ पहिलो मौका पाएको छु म, धेरै धेरै धन्यवाद। प्लिज तपाईँ मेरो घरसम्म आउनुभएको, म तपाईँलाई धेरै स्वागत गर्न चाहन्छु।
thank you, म सुहाउँछु माइक, म सुहाउँछु।
please
उहाँको नाम के अरे
सोध्नुहोस् न उसलाई नै।
भन न आफ्नो, हो त्यसरी भन न त।
मुना लिम्बू,
मुना बहिनी
रोशनी लिम्बू। उसले गलत बोल्यो।
र रोशनी, ल नाम धेरैवटा रहेछ होइन,
म गीत गाइदिउँ एउटा?
धेरैवटा होइन, दुईवटा हुन्छ माथि।
सर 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 एउटा गीत गाइदिउँ।
दुईवटा नाम। कसरी तपाईँहरूको कसरी कहाँ भेट भयो ल भन्नुहोस्, कहाँ कसरी भेट हुनु?
हाम्रो भेट भनेको यहाँ सुन्नुहोस्, excuse please listen to me है।
कसको? 9 वर्ष अगाडि भएको।
ल
हाम्रो भेट कसरी भयो भने होइन, यो माइक्रोफोन हो के हो यो?
ल ल ल सुहाउनु।
हाम्रो भेट यसरी भयो होइन, प्लिज होइन, हाम्रो भेट कसरी भयो भने होइन, please suggestion please, suggestion please, suggestion please होइन।
कहाँ कहाँको video त अघि viral भइसक्यो, अब कतिको video
हाम्रो भेट कसरी भयो भने म यहाँको स्थायी बसोबासी भएको लगभग
कति वर्ष? 18 वर्ष भयो।
17-18 वर्ष भयो सर, यहीँ मेरो घर।
उहाँ बहिनी रोशनीसँग, अर्को नाम के अरे उहाँको?
मुना लिम्बू रोशनी सोस्नी केही होइन हौ।
मुना लिम्बूसँग कसरी भेट भयो तपाईँको?
मेरो भेट मैले गाउँदाखेरि उसले फलो गरिराखेको थिएँ मैले है।
हो टिकटकमा?
मैले नि कुनै टिकटकमा होइन, म लाइभमा गाउँथेँ। यहाँ सोध्नु, जनता यहीँ छन्, यहीँ छन्, यहीँ छन्। लाइभमा गाउने मान्छे हो म होइन, म लाइभमा गाउने मान्छे हो होइन। पिर व्यथा बोकी हिँड्ने कति साथी भेट्छु भनेर म गाउने मान्छे हुँ होइन, होइन।
त्यहाँ अर्को मोबाइल छ होइन?
त्यसै कारणले मलाई उसले फलो कसरी गरेको रहेछ, मैले मलाई माया गरेको, उसले मलाई माया गरेको
मुना बहिनी आऊ आऊ, त्यसरी नगर, नभाग है तिमी।
होइन। तर मैले न्याय गरेको छु सर, मैले नि समाजलाई विकृति ल्याउने काम गरेको छुइनँ, सपोर्ट गरेको छु।
माया कसरी बस्यो तपाईँहरूको ल भन्नु।
त्यसलाई ल्याइराख्नु नि सर यहाँ।
माया बस्यो, कसरी बस्यो भने होइन, म भन्छु होइन, उसको पनि गलत छैन, मेरो पनि गलत छैन सर होइन। जे भयो भने हाम्रो माया बस्यो, अन्जान अन्जानमै बस्यो सर, अन्जानमै बस्यो।
अन्जान बस्यो। त माइकमा समाउँछु, तपाईँ दुःख नगर्नु, म समाउँछु।
तर उसले होइन, ओके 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 सर,
तपाईँ जस्तो गीत गाउनुहुन्थ्यो, गीत गाउँदाखेरि तपाईँलाई भेट्यो,
हजुर हजुर, उसको इन्फर्मेसन मलाई यही हो सर।
तपाईँ टिकटकमा गाउनुहुन्थ्यो कि?
होइन, म टिकटकमा गाउँथेँ, म बाहिर हुन पनि चाहदिनँ, तपाईँले अब बाहिर गरिदिनुहुन्छ, मलाई थाहा छ।
एकछिन कुरो काटेँ कि उसलाई पनि बोलाउनु, यहाँ बोलाएर सबै कुरो गरौँ क्या। यहाँ उसको मात्रै अनुहार देखाएर
गर्नुहोस् गर्नुहोस् गर्नुहोस्,
बोलाउनु
हुँदैन क्या।
किनभने छलफल बहस गरेर पाइन्छ,
मुनालाई पनि बोलाउनु।
उसलाई पनि बोलाउनुहोस्, बोलाएर यहाँ कुरो गरौँ, त्यत्तिकै हुँदैन नि।
समाजको अधिकार हो होइन, गर्न पाइन्छ क्या।
मिडिया ल्याएको के हो अनि मिडिया ल्याएको चाहिँ के काम हो?
यहाँ बहस नि, यहाँ नि बहस गर्न पाइन्छ, सबैको न्याय हुनुपर्छ सर है, सबैको न्याय
उसको थोप्रा देखाउन ल्याएको
आऊ न बहिनी, आऊ बहिनी आऊ।
हुनैपर्छ।
तपाईँहरू आफै भन्नुहोस् त, यहाँ मिडिया ल्याएको के को लागि हो?
यस
मैले यहाँ मिडिया ल्याएको चाहिँ मैले के को लागि हो?
सुरुमा
यहाँ सबै छलफल गरौँ भनेर हो नि।
प्लिज प्लिज भाइ
अनि उसको मात्रै बोली सुन्नको लागि त ल्याएको होइन नि मैले।
तिमी नि बढी बोल्छौ क्या, तिमी कति रङ छौ मलाई थाहा छ क्या।
अनि त्यही भएर चाहिँ उसलाई पनि यहाँ बसाउँ, बसाएर कुरो गरौँ न।
मैले नि तिमी कति रङ छौ मलाई थाहा छ क्या, बुझ्यौ नि, तिमी कति रङ छौ मलाई थाहा छ क्या।
आऊ छिटो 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 आऊ है बहिनी।
त्यसै कारणले होइन, म लक्ष्मीप्रसाद देवकोटा सर मान्छे हुँ, बुझ्यौ नि। तिमीलाई हात लगाउन सक्ने भयो नि, म एकता छोड्दिनँ म यस्तो कुरा।
हात लाउने कुरा नगर्नु कि मेलमिलापको,
मैले हात लगाएको छ, मिडियामा देखाउनु त, मैले हात लगाएको छ।
ल मेलमिलापको काम गर्ने हो।
हँ,
ल सकिहाल्ने अब है, यहाँ तिमीले गर्दाखेरि दुईजनाको भविष्य यहाँ धेरैतिर भविष्य गाह्रो हुन्छ, त्यो अब मिलाएर सकिहाल।
म नि दुई गाला थाप्दै हिँड्ने मान्छे हो। कुनै दिन तिन गाला थाप्नु पर्दाखेरि फेरि मलाई चिन्छौ को हो भनेर फेरि।
छिटो छिटो आउनु।
बुझ्यौ नि, बुझ्यौ नि भाइ, बुझ्यौ नि भाइ, म यति सजेसन दिन चाहन्छु।
यहाँ आउनु अलिकति जानु त।
सोध्ने कुराहरू अगाडि सोधेँ हामीलाई भन्नु ल।
ल कसरी भेट भयो हरिसँग?
आजभन्दा 12 वर्ष अगाडि नै भेट भएको।
12 वर्ष अगाडि भेट भयो।
हजुर।
माया प्रेम चाहिँ कहिले भयो?
अब
भनिदेऊ भनिदेऊ फ्याङ मनले, किनभने 2 दिन बाँच्नु छ, स्वच्छ मनले बोला प्लिज।
ल कति दिन भयो त?
ल स्वच्छ मनले बोला, खुला मनले बाँच।
कहिलेबाट तपाईँहरूको लभ चाहिँ कहिले भयो?
यहाँ कसले बाँच्न सिकाउँछ हामीलाई?
पालै पालो बोल्नु न हरिजी, म एकछिन त उहाँलाई तपाईँको श्रीमतीलाई सोध्दैछु।
हामीले बाँच्न सिकाउँछ।
लेबल आउनु।
ऊ र मेरो 12-13 वर्ष भइसक्यो चिनजान भएको, तर अब त्यस्तो माया प्रीतिको त्यतिखेर थिएन उसको पनि
चिन्जान भएको। तलै बस्नु न, त लेबल आउनु न, बुढाको छेउमा बस्नु न।
बस, मेरो घर हो, हाम्रो सबैको घर हो यो, होइन?
हो स्याबास स्याबास।
सबैको घर हो हाम्रो, होइन?
लु सबै कुरा सत्य सत्य बताइदिनु।
हाम्रो यो साझा घर हो, सबैलाई आउन सक्नु अतिथि देवो।
ल एकछिन पहिला तपाईँको बुढीलाई सोध्छु, तपाईँ श्रीमतीलाई पहिला बोल्नु नि तपाईँ। ल कसरी माया प्रेम भयो उहाँसँग?
होइन। माया प्रेम भनेको त अब 12-13 वर्ष अगाडि नैदेखिको भेटघाट चिनजान भएको, तर त्यतिखेर ऊ पनि म्यारिड थियो, म पनि म्यारिडै थिएँ।
हो हो
अनि त्यस पछाडि मेरो पनि बिचमा त्यो अब हजुर, अनि उसको पनि भयो।
ब्रेक भयो, ब्रेक।
त्यस पछाडिको त्यतिकै बोल्दै बोल्दै जाँदाखेरि कहाँ माया प्रीति भनेको 5-6 वर्ष भयो। अनि त्यस पछाडिको हामी एक भयौँ,
एक भएको चाहिँ ठ्याक्कै कति भयो अहिले उहाँसँग एक भएको चाहिँ?
4 महिना भयो।
4 महिना भयो।
हजुर।
एकअर्कालाई साँच्चै मन परापर भरै माया प्रीति भरै आएको हो नि तपाईँ।
नआएको भने मेरो परिवारले उसलाई किन एक्सेप्ट गर्थ्यो र उसको परिवारले मलाई किन एक्सेप्ट गर्थ्यो होला त?
पोइन्ट
नभएको भए
तपाईँको सामुदायिक हिसाबले तपाईँ राई, तपाईँ
हामी त यसरी लुकी छिपी गरेर त मतलब हामी त बसेको होइन नि त।
लिम्बू हुनुहुन्छ, यता के कटुवाल के छ?
म कटुवाल, म छेत्री कटुवाल,
तपाईँले कुनै जातीय विभेद कुनै भोलि समस्या नगर्दिनँ।
हामी त लुकी छिपी गरेर त्यो कोहीसँग डराएर त्यो कोहीसँग उयो गरेर बसेको होइन नि त।
म त्यस्तो मान्छे होइन सर। म नि सङ्गीत सर होइन, सङ्गीत सर गहिरो गहिरामा पुग्ने मान्छे हो म, गहिरो सागरभन्दा गहिरो होइन, उच्च पक्कै पनि म त्यस्तो मान्छे।
गहिरो प्रेम सागरभन्दा गहिरो, हिमालभन्दा उच्च, तेरा हो है बाफ्रे भने विशाल रहेछ तपाईँ त।
म हरि कटुवाल छेत्री हो, तर म विशाल माया छ मेरो मुटुमा। Please,
उहाँलाई जीवनभर अपनाउनका लागि तपाईँले लिएको हो नि, केही 2-4 दिन राख्ने, 2-4 महिना होइन नि, होइन नि बहिनी, तपाईँ पनि उहाँसँग जीवन बिताउने भनेर आएको हो नि।
ओके, no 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 no
जीवनै बिताउँछु भनेर त आएको त, दुःख सुखमा साथ दिन्छु र
no sir,
तपाईँले भोलि उहाँलाई फेरि यस्तै गरी
दुःख सुखमा मलाई पनि साथ देऊस् भनेर। कस्तो यस्तै गरी ल भन,
no sir,
अरूलाई जस्तै गरी छोड्नुहुन्छ छोड्नुहुन्न?
उसलाई सोध्नु ल, यो प्रश्न उसलाई सोध्नु छोड्छौ जस्तो लाग्छ कि?
छोड्नुहुन्छ, छोड्छ त लाग्छ लाग्दैन तपाईँलाई? शङ्का छ कि छैन उहाँमाथि?
यसो प्लिज, म के भन्न चाहन्छु भने जति दिन माया बगिरहन्छ राम्रो हिसाबले बगोस्, होइन होइन, अथवा उसले छोडेपछि म सम्पत्ति दिन्छु क्या उसलाई, म छोड्दिनँ उसलाई झन् सहयोग गरेर पठाउने मान्छे हो म है, म अझै सहयोग गरेर पठाउने मान्छे ल सर है।
छोड्नु चाहिँ हुन्न पक्का? ल यत्रो समाज छ है, यत्रो समाज हेर्नुहोस्। त्यसै माइक मै समाउँछु, माइक मै समाउँछु तपाईँ हो रहेछ, थाहा भयो।
म यति ज्ञानी मान्छे हो नि सर। लक्ष्मी प्रसाद त
तपाईँ गीत त सुन्यौँ त अघि,
लक्ष्मी प्रसाद पछाडिका भाइ म
एउटा लु राम्रो गीत गाइदिनु, दर्शकहरूले हेरिरहनु भएको छ, ल गाइदिनु, कोही बात छैन।
मुना ओइ गाइदे
होइन तपाईँलाई एउटा गीत गाइदिनु ल, कोही ठिक छ, माइक मै समाउँछु, तपाईँ गीत मात्रै गाउनु न।
हो गाउनु।
के छ ल, कोही बात छैन, कोही बात,
मलाई खोकी लागेको छ, खकार लागेको छ नि त, ट्रिटमेन्ट कसले गरिदिने मेरो यो भोइसमा?
ए गाइदेऊ न हौ, के भयो त?
हेलो हेलो, खोइ चेक चेक चेक, खोइ त
लु भन्नु न, आइरहेछ
तिमी आयौ खोइ त जिन्दगीमा मेरै निम्ति माया, मेरै निम्ति माया, यस्तै नै होस् सधैँभरि, यस्तै रहोस् जीवन, अङ्गालोमा बाँधिराख मलाई जनम जनम।
हो। ल ओके, ल thank you. त्यो अघि रेकर्ड भइसकेको छ अघि ओके ओके, ल
भयो
ल ल ल, माया धेरै गर्दो रहेछ वास्तवमा। तपाईँ र तपाईँ के हो, उहाँलाई चाहिँ कहाँ कहिले कसरी बिहे गरेको तपाईँले ल भन्नुहोस्, कति वर्ष,
मैले बिहे गरेको भन्नाले तपाईँको अगाडि होइन, तपाईँको भयो 3 वर्ष 3.5 वर्ष जस्तो भयो।
कहाँ बिहे गरेको,
मैले पशुपतिमा लगेर उसकै फुपूहरूले, उसकै,
पशुपतिमा के के गरेको?
म भाइको
मेरो घर चाहिँ झापा सुरुङ्गा हो,
बस न,
मेरो घर चाहिँ झापा सुरुङ्गा हो।
सरी सर।
कसरी पशुपति मन्दिरमा गएर बिहा गरेको, पण्डित पढाएर
हजुर, पशुपतिमा पण्डित पढाएर गरेको, मसँग सब प्रुफ पनि छ।
सिन्दुर पोते हालेकै हो?
उसको सिन्दुर पोते सब हालेको, उसको फुपू पनि हुनुहुन्छ,
कसको कतिजना थियो तपाईँले बिहा गर्दा, कतिजना हेर्ने दर्शक थियो?
उसको फुपा फुपू पनि हुनुहुन्थ्यो, साँची पनि छ मसँग।
साँच्ची छ? त्यति फेरि अर्को मेरो बुढी भन्न पाइँदैन।
मेरो बुढी कसरी भन्नु हौ मैले, जे होस् मैले उसँग त सिन्दुर हालेको छ नि त मसँग, त्यत्तिकै त अर्को सिन्दुरमा सिन्दुर त हाल्न सक्दिनँ नि मैले।
हो हो, अनि माया लाग्छ अहिले पनि?
के को माया लाग्नु, 10 दुनीसँग सुती हिँड्ने मान्छेसँग माया लाग्छ? म यति लेखेर दिन्छु कि योसँग ज्यादा भने 6 महिनादेखि 1 वर्ष कटाएछ भने नि मेरो मुखमा थुकिदिनु होला, यति समाजको अगाडि भनिदिन्छु।
मैले माया गरेको छु नि दाजु, किनभने मान्छेलाई नि मैले यही जान्दा सर प्लिज,
जता
माया यो मान्छेको माया
मैले
जता पैसा
लाग्दैन?
नि
त्यतै
यो म चिन्दिनँ को हो।
मान्छेलाई सुधार्ने मेरो, म मान्छेलाई सुधार्ने मेरो
फर्किने हो क्या।
किन छोडेको?
मौका हो क्या,
हजुर
एकछिन,
मान्छेलाई सुधार्ने मेरो पहिलो क्या, पोजिटिभ पहिलो मेरो।
किन अब मन्दिर पशुपति जस्तो एउटा ठुलो होइन, नेपालकै सबभन्दा ठुलो पवित्र स्थलमा गएर तपाईँले सिन्दुर लाउनु हो।
होइन, ल प्रमाण ल्याओस्। त्यो एउटा मलाई पनि एउटा कुटपिटको धम्कीले मलाई उयो भएको थियो, मैले त्यो गर्नु पनि बाध्य पनि भयो। र को को मान्छे रहेछ त्यहाँनिर हेर्ने हुनु पऱ्यो नि त प्रमाण त हो, लिएर आओस्। अनि त्यस पछाडि म पनि बोल्छु।
तपाईँ जतिको परिपक्व मान्छेले तपाईँ त्यत्तिकै माछा थापिन्छ, सिन्दुर थापिन्छ अहिलेको जमानामा?
हजुर किन आफ्नो ज्यानभन्दा र ठुलो कुरा त केही पनि होइन, आफ्नो ज्यान त जोगाउनु पऱ्यो।
तपाईँ यत्रो प्रहरी पुलिस प्रहरी प्रशासन यत्रो समाज
म अब त्यतिखेर त्यो बाध्यतामा त्यही थिएँ, मैले त मेरो ज्यान जोगाउनुको लागि पनि मैले त्यो थाप्दिएँ।
कति महिना कति ल नढाँटी भन्नुहोस्, कति वर्ष बस्नुभयो यो मान्छेसँग? नढाँटी भन्नुहोस्, 3 वर्ष बस्नुभयो।
हामी सिक्किममा 3 वर्ष बस्यौँ, त्यही पनि ऊ आफ्नै काम गर्छ, म मेरो आफ्नै काम गर्थेँ।
खासमा तपाईँले अब 3 वर्ष त 3 वर्ष जे होस्, 3 वर्ष तपाईँ ल
म छु तपाईँको सहारा, म छु क्या सहारा, म नि यस्तो मान्छे हो, म छु क्या तपाईँको सहारा, म छु क्या।
म त यस्तो गरेर यस्तो गऱ्यो नि एउटा यस्तो।
तपाईँ बस्नुहोस्, निष्फिक्री भएर बस्नुहोस्, म छु।
अब सुन्नु बहिनी, मुना बहिनी, 3 वर्षसम्म तपाईँ सँगै बसेको मान्छेलाई एउटा नाता सम्बन्ध बिना तपाईँ त्यतिकै बस्नु भएन।
म पनि मेरो ड्युटी गर्थेँ, ऊ उसकै ड्युटी गर्थ्यो, त्यही पनि म मेरो साथीहरूसँग बस्थेँ।
एउटा नेपाली समाजले कुनै एउटा पुरुष र
ल सोध्नुहोस् न त, ऊ मेरो श्रीमान हो भने मेरो घर परिवार गाउँलाई सोध्नुहोस्।
म तमाम आमा बुवा एकछिन अलिक शान्त,
Please please listen to me सबैले, साइलेन्स प्लिज, साइलेन्स प्लिज।
अलि हल्ला बढी हो, सुनिदिनु न।
हल्ला निचोड निकाल्नुपर्छ हामीले,
यहाँ को न्याय को गलत को सही तपाईँहरूले पनि छुट्याइदिनुपर्छ होइन।
निचोड निकाल्नुपर्छ हामीले होइन, निचोड निकाल्नुपर्छ प्लिज,
एकछिन शान्त भएर सुनिदिनु होला। यहाँ को गलत को सही तपाईँहरूले पनि छुट्याइदिनु होला।
निचोड हो है, किनभने समाज सबैभन्दा ठुलो कुरा हो।
त्यसले गर्दाखेरि त्यतातिर हल्ला भएपछि यताको कुरा सुनिँदैन, प्लिज है ल, कृपया। अब भन्नुहोस् बहिनी, तपाईँ 3 वर्ष कुनै एउटा पुरुषसँग त्यत्तिकै बसिँदैन?
म उसँग बसेकै होइन।
कोसँग बस्नुभयो त? हो?
म म म म म
त्यही त अब बसेको हो कि होइन। मेरो फोनमा त सबै प्रुफहरू हेर्नुहोस्, मेरा मम्मी बाबादेखि लिएर उहाँको एमएलएसँग एमएलएले हामीलाई बिहे गरिदिएको, उहाँ पनि यहाँ उसले नै मिलन सिलवाल भन्ने हो, बुझ्नुहोस्।
कुन एमएलए, कुन स्टेटको एमएलए?
कुन स्टेटको के हो भन्ने कुरो बोल्ने हो भने फोनसँग पनि बोलाइदिन्छौँ हामी, त्यस्तो होइन।
एमएलए भनेको थाहा छ? फुल फर्म भन त, फुल फर्म भन त एमएलए।
बोलाउ न त, बोलाउ न त।
अब एउटा सुन्नु, फोनसँग गर्ने हो भने प्रमाण हेर्नु, अरू पनि छ हामीलाई को हो बोस भन्ने के हो भने हामी पनि देखाइदिन्छौँ,
ठिकै छ, ओके होइन, okay okay okay, I am ready.
हो यो त मेरो जबरजस्तीको, मैले यो यसकै त कुरा गरेको त।
सबै छ यहाँ।
Hello guys,
तपाईँ यदि मुस्कान यति हँसिलो भएर तपाईँलाई जबरजस्ती बिहा गरेको हुन्छ, तपाईँ रुएको छ यहाँ हेर्नु त।
किन म मर्नु त उसो भने मेरो ज्यानभन्दा ठुलो कुरा त मेरो त केही पनि होइन
यत्रो मान्छे अब अन्धा छ,
होइन, तपाईँ जे भने तपाईँ बिहा गरेकै रहेछ यो मान्छेसँग।
त।
हेर्नुहोस् यहाँ बकाइदा छ प्रमाण होइन, तपाईँले ढाँट्नु मिल्दैन।
तर अझै देखाइदिन्छु क्या सर म, त्यस्तो होइन नि।
तर बरु सत्य कुरा बताउनुहोस्। तर के कुरा यो मान्छेको मन परेन त्यो कारणले छोडे भन्नुहोस् क्या बरु।
यो चाहिँ मेरो फेरि बहिनी हो क्या, फेरि
यो मेरो सत्य जबरजस्तीको हो।
कसरी जबरजस्ती गर्यो तपाईँलाई?
यो मेरो आमा।
मलाई उसले जहिले
खोइ ल्याउनुहोस् त प्रमाण, के छ जबरजस्ती गरेको? अडियो भिडियो ल्याउनुहोस्।
ल उसको चाहिँ के छ प्रमाण बेर गरेको, ल ल्याउनुहोस् त।
उसले बिहा गरेको त प्रमाण छ त।
त्यो फोटोले हुन्छ?
यो त अदालतले पनि मान्छ। यो अदालत यो अदालतले मान्छ।
कसरी मान्छ? ल लानुहोस् त कानुनमा यो फोटो, ल कानुनमा फोटो गरेर देखाउनुहोस्,
अदालतले प्रमाण, अदालतले मान्छ, अदालतले मान्छ।
नर्म स्वभावबाट बोल है,
देखाउनुहोस् न त।
नेपाली समाजमा सिन्दुर गाजल गरेको र बिहा मण्डप राखेको, समाज राखेको बिहालाई मान्यता दिन्छ।
नर्म स्वभावबाट प्लिज, नर्म स्वभावबाट बोल है, नर्म स्वभाव।
अदालतमा पनि यो प्रमाणित हुन्छ, बुझ्नुभयो? तपाईँ त्यो झुटो नबोल्नुहोस्, बरु सुन्नुहोस् के कारणले यो मान्छे ठिक लागेन, गरिब भएर अथवा
पैसा त यो भाइले ल्याइदिएको हो क्या,
पोइन्ट टु पोइन्ट गर्छ प्लिज, एकदम राम्रो पोजिटिभ सेन्सका कुरा,
जडिया भएर अथवा फटा बदमास के भएर मन परेन अथवा आफ्नो माया हरायो, त्यो कुरा भन्नुहोस् न, अनि पो कुरा मिल्छ त। तपाईँ त्यो झुटो बोलेर मिल्छ?
पोजिटिभ सेन्सका कुरा,
तपाईँ अदालतमा जहाँ पुग्छ यो कुरा। फेरि तपाईँ अहिले झुटो बोल्नुभयो भने यो त अदालतमा लानुपर्ने हुन्छ।
पोजिटिभ सेन्सका कुरा है,
तपाईँ यदि झुटो बोल्नुभयो भने, साँचो बोल्नुभयो ठिक छ, यहीँ मिल्छ यो कुरा।
पोजिटिभ सेन्सको कुरा उहाँ सरले एकदम।
म दिनरात कुटपिट गर्थ्यो, मलाई जहिले पनि धम्की र मलाई उमा राख्ने, त्यही भएर मन परेन। ल भयो।
हुनसक्छ, त्यो हुनसक्छ, त्यति त्यो बरु त्यो कुरा समाजले स्वीकार्न सक्छ। तिमीले त्यस्तो कुटपिट गर्यौ?
मैले कुटपिट गरेको छैन सर।
कहिलेकाहीँ गाली गलौज त गर्यौ होला
मौखिक
गाली गरेर त खाएर मातेर हिँडेपछि कसको बुढी हो खाएर मातेर हिँडोस् भन्छ त हौ, मातेर हिँडोस् भन्ने त कसैको
कुरा हामीलाई लिखितका कुरा चाहिन्छ।
पहिला
सोचाइमा हुँदैन नि।
मौखिकका कुरा नि म अहिले म चोर्दिनँ भने ढाड एकैचोटि
के कुरा बोलेको यार?
ल एकछिन म सोध्छु, एकछिन ल बहिनी, अब ठिक छ भाइ।
ढाडिदिन्छु, म एकैचोटि ढाडिदिन्छु। मैले उहाँ चोरेर आउँछु, म चोरेको छुइनँ भनिदिन्छु म।
अब खासमा होइन, तपाईँहरूको मिलन जति जेलसम्म भयो त्यतिन्जेलसम्म त सबै ठिक थियो नि होइन?
तपाईँ त्यही सत्य हो। मौखिक हिसाबमा यहाँ नगर्नुहोस् हामी,
सबै ओके थियो सर।
तिमीले लालन पालन पोषण सबै गरेको थियौ नि,
हामीलाई मौखिकका हिसाबमा गर्नु। तपाईँ कति
हजुर सर, सब गरेको।
उसको
उसको दाइ भाइ पनि सबै जेलमै थियो, मैले नि निकालिदिएको हो।
भोक तिर्खा सबै प्यास गरेकै हो?
यसले के बोल्दैछ क्या, के बोल्दैछ यसले?
छैन सर, प्लिज कागज लिएर आउनु, हामीसँग सबै कागज लिएर आउनु, दसाउनु
ल अब यता सुन्नु, अब सुन्नुहोस्,
हजुर।
म
अब सुन्नुहोस्, तपाईँ अब उहाँसँग हरिजीसँग गएको पक्का प्रमाणित भइसक्यो।
यो माछा ट्यापेर के बोल्नु सक्छ? यो मादरचुत भित्तीले माछा ल बोल, तैँले के बोलेको ल भन त,
दाजु मिलाएर बुझिदिनु ल दाजु, मिलाएर बुझिदिनु ल दाजु, मेरो दाजु
गाली नबोल न बहिनी,
ल भन त के बोलेको तैँले?
मिलाएर बुझिदिनु ल
को तेरो दाइ र भाइ निकालिस् अरे?
प्लिज।
गाली नबोल्नु न, गाली नबोल्नु, राम्रोसँग भन्नु, राम्रोसँग बोल्नु न।
नेपाली इङ्ग्लिस यहाँ चल्दैन।
देखा त ल, कि तँलाई चाहियो फेरि निशानी?
कि त इङ्ग्लिस बोल्ने भने प्रष्ट इङ्ग्लिस बोल्ने, चाइनिज बोलौँ होइन, कि त नेपाली इङ्ग्लिस यहाँ चल्दैन।
ल अब यो मान्छेसँग तिमी फेरि वापस जाने कि नजाने?
हाम्रो दिदी बहिनी थुप्रै छन्, आमा बुबा धेरै छन् होइन।
यो
Please point to be
वापस
के सोध्नु भएको तपाईँले पनि फेरि?
noted.
होइन, अनि जो अब विवाह त भएको रहेछ, जाने कि के गर्ने, छोड्ने?
किन उसँग जाने भएको भए उसँग किन आउँथे?
यो मान्छेलाई छोडेको हो?
अनि नछोडेको भए उसँग म किन आउँथेँ त?
अब फेरि म्यारेज दोबारा मिलन हुँदैन?
कसरी हुन्छ? कुन एङ्गलले हुन्छ?
हुन्छ नि त। हुन त अब डिभोर्स भएर पनि कोर्ट म्यारेज भएका घटनाहरू छ, फेरि
त्यो हुँदैन, हुँदैन।
हो हुन्छ त,
कान्छा बुढालाई छोडेर फेरि जेठै बुढासँग आएको पनि घटना छ नेपालमा।
हो त, हो त मेरो दाजु, मेरो प्यारो दाजु, हो त
हो हो त्यो हो,
हो हो, हुँदैन।
अन्त।
ल अब तपाईँले पक्का यिनलाई श्रीमती स्वीकारेको, बिहे दर्ता चाहिँ गर्नुभएको छैन?
पक्कै पनि मेरो हृदयबाट होइन, वेद त मेरो मनमा छ क्या, कसरी गर्नुपर्छ मलाई थाहा छ क्या दाजु।
गर्नुहुन्छ, बिहे दर्ता गरिदिनुहुन्छ?
किन गर्दिनँ सारा सम्पत्ति दाजु, म त्यस्तो मान्छे नै होइन, बुझ्नु म गौतम बुद्धभन्दा पनि माथि छु।
फेरि तपाईँले पनि केही समय सुन्नुहोस्, कुरा सुन्नुहोस्, प्रश्न सुन्नुहोस् राम्रोसँग, ठिक छ, प्रश्न सोध्नुहोस् न।
हो, गौतम बुद्धले राजगद्दी छोडेर हिँडेका थिए, मलाई पनि थाहा छ यस्ता रेकर्ड।
तपाईँले भोलि सुन्नु न हरिजी, भोलि तपाईँले पनि यो बहिनीलाई 2-4 महिना सुन्नु न, मेरो प्रश्न कम्प्लिट हुन दिनुहोस् न।
पक्कै पक्कै दाजु, पक्कै।
उहाँलाई 6 महिना वर्ष दिन राखेर फेरि तपाईँले पनि छोडिदिनु भयो भने त बिजोग हुन्छ नि यो बहिनी।
नो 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 बिचरा,
छोड्नु न, जीवनभरको लागि अपनाउनुहुन्छ?
म पक्कै पनि, म मृत्युसम्म, अब म पक्कै पनि सकिनँ।
त तपाईँको पहिलाको विवाह के भएर छुटेको भन्न सकिन्छ? भन्न मिल्छ? के भएर छुट्यो पहिला?
मेरो पहिलो प्रेम विवाह नै थियो त्यो होइन, किनभने म गरिब थिएँ कहिलेकाहीँ होइन, गरिब थिएँ, मैले सङ्घर्ष गरेँ जीवनमा होइन, मैले गर्नुपर्छ श्रीमतीका लागि केही गर्नुपर्छ।
प्रेम भयो, गरिब हुनुहुन्थ्यो।
म त के जसरी पनि बाँच्न सक्छु नि होइन, म त जसरी पनि बाँच्न सक्छु, तर मेरो श्रीमती चाहिन्छ, मेरो छोरीछोरी चाहिन्छ होइन, किनभने माया त्यहीँ हुँदो रहेछ भने मैले छ, एउटा छ छोरी छ होइन, अनि मलाई माया चाहिन्थ्यो होइन, मलाई माया गर्न मन लाग्थ्यो, मैले जसरी भए पनि यो पृथ्वीमा अगाडि बढ्न मन लाग्थ्यो होइन, कसैलाई मेन्टेन गर्न मन लाग्थ्यो सर होइन।
तपाईँको पहिला छोराछोरी छ कि छैन? पहिलाको श्रीमतीबाट छोरा कि छोरी छ? छोरी छ।
अब गर्दा गर्दै बुझ्दैन, तर मैले नि सर बाबाले पनि अलिक मिल्यो।
उहाँलाई भेट्नुभयो, तपाईँहरूको भावना मिल्यो, विचार मिल्यो, तर सामुदायिक हिसाबले संस्कृति फरक छ नि तपाईँहरूको। त्यो संस्कृतिले भोलि छुट्दैन नि, छुट्दैन नि,
हामी संस्कृति हामी नो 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 त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन।
हो पक्का? बहिनीको
म नि मैले हाताको मैला भनिसकेँ नि दुई
पहिलो जो पहिलो श्रीमान, योभन्दा पहिलो जेठा श्रीमानप्रतिको डिभोर्स भएको छ कि छैन?
छैन।
अनि फेरि कसरी तपाईँ त्यो त कानुनी रूपमा डिभोर्स गर्नुपर्छ।
उसले त उसले अर्को बिहे पनि गरिसकिसकेको छ होइन। ए छोरा भन त
ओइ
ए
कतिवटा अरे
ओइ
बस बस बस
बेसी ठुलो बुढो हुन्छ
बस बस न
मलाई को सोचेको छैन।
बस
मैले नि एक थप्पड सुहाएको छु, मैले एक थप्पड सुहाएको,
ल बस न, बस। म तिमीलाई हात लगाएको होइन नि त, उसले पहिला हात लगायो नि त अहिले, हो क्या भन न।
एक थप्पड सुहाएको छु मैले, विचार गर्नु होइन।
के बोलेको त यसले?
मैले एक थप्पड सुहाएको मान्छे हुँ म, छेत्रीको छोरा भने एक थप्पड सुहाएको मान्छे हुँ।
ल ल चुप, ल ल म तिमी हात नलाउ न, हात किन लाउँछौ?
किन नहुने कुरा चाहिँ बोलेको ल भन्नु न त।
अनि मुखले भन्ने हो नि, मुखले भन्ने हो नि त नि।
मुखले भन्नु अघिदेखिको त्यही कुरा गरेको गरेकै छ।
अनि हामी छौँ त, सोध्छौँ त।
Anybody please capture your media.
Cool down, cool down, cool down, cool down. Okay, मेरै लागि ल ठिक छ, ओके चलो यहाँ बस, यहाँ बस, बस।
यसले के सोध्छ हौ, म कस्तो मान्छे, यसले के सोध्छ, मलाई पैताला राख्दा पनि नसुहाउने मान्छे हो यो।
होइन त्यस्तो नि त, छोड्नु।
साँचो कुरा गर्नु भन्दा नि म डोमिनेट गर्न पनि आउँछ नि मलाई, फेरि डोमिनेट गर्न आउँछ नि मलाई,
होइन, उसले हात लगायो क्या पहिला, उसले हात लगाएर हो नि त। ल तिमी हात नहाल न।
डोमिनेट गर्न पनि आउँछ नि फेरि मलाई, मैले डोमिनेट गर्न पनि आउँछ नि, म पनि यही पृथ्वीको किन आउँछ।
ए बाबा, मुखले नै समाधान गर्ने हो नि त, मुखले नै फर्काउने हो नि त, अनि मार्ने होइन नि त। ल
प्लिज क्याप्चर यो मिडिया।
यस हात नगर है।
मुलाङ सरे यस्ता
के को बर्दिने लागेको यहाँ दादागिरी हुन्छ?
होइन त्यस्ता पुलिस त नि
होइन यस्तो बहिनीलाई
विचार गर्नु पर्यो। तेरो छाती मुटु चिरिदिन्छु म, मुटु तेरो मेरो मुठीमा लिन्छु म।
अब
ए भाइ, ए
मुला
चुप
धम्की नदिने मुनि अर्काको गाउँमा आएर,
यस्ता मुला
यसलाई
अर्काको गाउँमा आएर धम्की
जति सम्मान गर्यो त्यति नै अपमान मलाई, जति सम्मान गर्यो त्यति नै अपमान,
भयो, अब कुरै नमिल्ने मान्छेसँग कुरै नगर्ने।
म
जति नै सम्मान गर्यो त्यति अपमान म हुनुपर्ने।
म चुप लाग्नु न, म मिलाउँछु।
अब
एक
केही भन्न चाहँदैन, म केही भन्न चाहँदैन सर, प्लिज।
ओ भाइ यहाँ
तपाईँ मिडिया
चुप लाग। ओ भाइ भाइ भाइ
यहाँ त मिडिया आएको छ, तिमी के भएको?
अनि क्यामेरामा हेर्नुहोस् न तपाईँले, क्या दादागिरी होइन नि।
तिम्रो दादागिरी हो यहाँ? यता मिडिया आएको छ यहाँ।
ल ल ल ओ भाइ भाइ
पहिला यहाँ कसले चाहिँ हात लगाएको त्यो हेर्नुहोस् न
तिमी जस्तो 4-5 जना
लु
दाजु।
पछाडि छ नि यहाँ याद गरेर।
म मिलाउँछु है। ओ म मिलाउँछु, चुप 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 लाग।
यसलाई त म मारिदिन्छु
फेरि त्यो फेरि धम्की नदेऊ,
यहाँ बस न, यत्रो छिटो खाने खाइरहेको छ।
यस्तो नेपालमा नि धकेले जीवन
बसेर गर्दैछ त
हात
चाहिँदैन
उसले हात
नगर है फेरि।
हामीलाई।
लगाएपछि यसको गर्दैछ
नेपालमा नि 700 पाइन्ट चाहिन्छ क्या, 700 पाइन्ट चाहिन्छ त्यसलाई,
हात लगाएको हो, तिमीले हात लगाएपछि तिम्रो रङ हुँदैन।
700 पाइन्ट चाहिन्छ।
पहिला कसले हात लगाएको
ल ल ल बस।
बुझिस् नि,
ओ भाइ भाइ फेरि ओ हामी जान्छौँ है, तिमी चुप लाग्छौ कि हामी जाउँ?
सहने मान्छे हो म।
त्यस्तो
चुप लगाएर
ल बस बस, चुप लाग, चुप लाग,
दादागिरी नगर, यहाँ बस, मिडिया लिएर आएको छौ, यहाँ हातपातले हुँदैन।
यहाँ चुप लाएर बस यहाँ भाइ चुप ल।
तिमी जस्तो मान्छे 5-6 जना तल आएको छौँ हामीले।
एकछिन त, एकछिन है, एकछिन हामी म्यानेज गर्छौँ।
कुरा गर्छ।
यसलाई मराउनु रहेछ,
लाग्न दिनु यहाँ, तपाईँहरू के गर्नु?
मलाई थाहा छ।
यसलाई मराउनु रहेछ,
तल बस न, यहाँ बस, यहाँ बस, तल बस। हरिजी
अनि के चाहिँ गर्नु?
एकछिन एकछिन चुप लाग्नुहोस्। म हामी ह्यान्डल, हामी मिलाउँछौँ, तपाईँहरू ढुक्क हुनु, ढुक्क हुनु, हामी मिलाउँछौँ।
चुप लाग्नुहोस् न तपाईँहरू।
ल
यसलाई मराउनु।
यहाँ त मिडिया बोलिरहेको छ,
यसले अरूको आयमा लिनु खोजेको मान्छे हो क्या,
अलि यहाँ आऊ, तिमी यहाँ आऊ त, यहाँ छोड।
आउँदैन, यहाँ ल्याउँछ,
ए म दाइ हो तिम्रो, म दाजु हो,
उसो बुढीलाई
यहाँ ल्याउँछ नि त मेरो दाजु।
म राई हो, यहाँ आउनु तिमी, केही हुँदैन, केही छैन, बस।
गरी खान नसक्ने मान्छे हो क्या यो। एउटा बुढीलाई पनि पाल्न नसक्ने मान्छे यो।
चुप लाग्न, चुप लाग्नु, चुप लाएर बस न, म मिलाउँछु भन्दैछ है फेरि।
यहाँ मुनि आउनु,
यहाँ चुप लाएर बस, बस तल यहाँ बस, यहाँ बस न, यहाँ लेबलमा बस न बुढीसँग हो।
हरिलाई किन तपाईँले नि यो मान्छेले
एकछिन तपाईँहरू चुप लाग्नुहोस्, म चुप लाग्नुहोस् है, प्लिज प्लिज चुप लाग्नुहोस्। हामी मिलाउँछौँ, हामी मिलाउँछौँ।
हो नि त।
अनि यहाँ कुट्न दिनु, मारा मारा गर्न दिनु,
एकछिन एकछिन एकछिन
अनि हरि यहाँ छोड्दैन छोड्दैन भन्नुहुन्छ तपाईँले।
सबै
दिदी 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 हामी मिलाउँछौँ, तपाईँ एकछिन हेरिदिनु, चुप लाग।
बस्नु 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 सर, बस्नु। मेन पोइन्टमा आउनु न, मेन पोइन्टमा।
ल
मिडियाको राम्रो प्रस्तुत गरोस् प्लिज।
ल एकछिन हरि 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 भाइ म मिलाउँछु, जस्ट धैर्य
मिठो माया सबै हामी
यो बहिनीले हात लायो, उसले हरियो टार्गेट गरिरहेको
गर्नु, आवेशमा नआउनु है बहिनी। आफ्नो बहिनीले अलिकति यो बिचमा
गरोस् न, हार्नुहोस् मात्रै न
तिमी
तिमी हात नलाउ,
यसो एकैचोटि।
जस्तो भाइ 5-6 जना यहाँ
किन यसले
तिमी हात नलाऊ।
पछारिदिन्छ नि, अलिक विचार गर।
त्यो नभएको कुरा चाहिँ बोल्ने यसले?
ए बाबा मुखैले भन्ने हो नि त, मुखले भनेको कुरा
यसको नि खुट्टा मात्रै बाँकी रहेछ, दाँत खुट्टा मात्रै
तिम्रो
उसले
बाँकी रहेछ।
एरियामा गएर खाने
भन्दैमा हुँदैन नि त, प्रमाण हुँदैन।
एकचोटि पो हुन्छ, दुईचोटि पो हुन्छ त।
नचाहिँदो काम गरेर तिम्रो एरियामा गएर पछारिदिन्छु म।
तिमीले भाइ दाईहरूको कुरा सुन्नुपर्छ क्या, दाईहरू
भाइ तिमी चुप लाग, नभए
अनि
तिमी कहाँको?
हामी हिँड्ने।
आफै भएर यहाँ दादागिरी
ठुलो घमण्ड गरेर हुन्छ?
तिमी चुप लाग न, तिमी चुप लाग न, तिमी म
देखाउँछस् त।
यहाँ यत्रो मिडियाले सोधिरहेको छ, हातपात यो बहिनीले हातपात गरेर उसको टार्गेट उसलाई छ,
जे सोध्छु त्यति मात्रै भन न, म जति सोध्छु त्यति मात्रै भन न।
हार्नुहोस् मात्रै यसलाई त म त्योभन्दा अगाडि नै म
अब सुन्नुहोस् सुन्नुहोस्, एकछिन हरि एकछिन Hari
प्लिज, म धेरै सहने मान्छे हो। Going to be noted.
यो बहिनीले हात उसलाई लायो
एकछिन ल दर्शकबिन एकछिन है,
हेर, म नि त्यस्तो मान्छे होइन।
देखिराख्नु भएको छ, तर
दर्शक
अनि यता पो हानेको फेरि।
यो भाइले उसलाई हात टार्गेट गरेर
एकछिन दर्शकबिन, दर्शकबिन यहाँ के छ भने अब स्वाभाविक रूपले एक खालले जार
छोड्दै छोड्दै भन्नु कारण के हो तपाईँको? उसले उसलाई हरिलाई कुटोस्
तेरो बुट लगाउँदैमा पुलिस
ए तिमी चुप लाग न, तिमी चुप लाग न, तिमी यति राम्रो कलाकार यार, खालि झगडा गर्ने कुरा गर्छौ।
भएको छैन, छोड्दै किन भन्नुभएको?
होइन। मैले एक थप्पड
कहाँ थियो अनि यिनीहरू?
ल चुप लाग, म मिलाउँछु, चुप लाग,
दुई थप्पड सहेको हो कि मैले दुई थप्पड सहेको हो कि
हरिलाई कुटोस्, हरिलाई
चुप लाग, ल ल चुप।
हानु
कुटोस् भन्नुहुन्छ तपाईँ?
दुई थप्पड सहेको होइन।
हानु
एकछिन दिदी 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 एकछिन न दिदी,
किन हानाहान गर्नु त?
प्लिज,
ल ल ल ल ल छुट्याउनु ठिक छ। ल दर्शकबिन यति बेला हामी यहाँ जो ए
मैले नि एक थप्पड दुई थप्पड सहेको मान्छे
उसले हरिलाई टार्गेट गरेर मैले छुट्याएको
ठिक छ, तपाईँले छुट्याएको राम्रो काम गर्नुभएको छ, तपाईँ झगडा नगर्नु न, मिलाउँ न हामी।
भएको कुरो फ्याक्ट कुरोमा आऊ न।
यता हरि कटुवाल, यता के अरे तपाईँको नाम फेरि भन्नु त?
सन्देश दियाली।
सन्देश छ, सन्देश र हरिजी स्वाभाविक हो एउटा यो।
उसले बहिनीलाई हात लायो, उसको टार्गेट हरिलाई छ।
अब तपाईँहरू हाम्रो यत्रो बिचमा यस्तो हुन्छ है, भोलिको दिनमा तपाईँहरूको नहोस् भनेर झन् हामी गर्दैछौँ, हो कि होइन दिदी भन्नु त?
कानुनी हिसाबले
हामी हुँदा हुँदै यस्तो हुन्छ यिनीहरूको, भोलि यिनीहरू काहीँ एक्कासी भेट भयो भने त्यो नहोस् न। ल बहिनी अब झगडा गर्नु हुँदैन, जे छ ठिक छ, अब एकअर्कालाई माया गर्नुभयो, मन पराउनु भयो, तपाईँहरू आउनुभयो। सरहरू आमा र अब तपाईँहरू सँगै बस्ने भइसकेपछि ठिक छ होइन, तपाईँहरू बस्न पाउनुहुन्छ, किनकि छ अधिकार छ।
हामीलाई प्राप्त
तर अलिकति यहाँ केही कुराहरू मिलाउनु पर्छ बहिनी।
के कुरा मिलाउनु छ
अब यसरी आवेशमा आउनु हुँदैन है, ठिक छ?
टार्गेट उसको त्यही भएर मैले यता ल्याएको त
हजुर
के कुरा मिलाउनु छ प्लिज दर्शकहरूलाई जनाइदिन्छु ल।
आवेशमा आउनु हुँदैन नि, हो कि होइन?
हजुर, म आउँदिनँ भने म इमान्दारमै गइरहेको नि त, तर उसले नभएको कुरा चाहिँ बारम्बार चाहिँ किन बोलिरहेको,
होइन ए होइन, त्यो भन्दैमा प्रमाणित हुँदैन नि त, प्रमाण चाहिन्छ।
किन बोल्नु त नभएको कुरा चाहिँ?
त्यो हामी सोध्छौँ नि त, हामी सोध्छौँ, तपाईँ भन्नु न मलाई, हाम्रो यस्तो।
एकचोटि होइन, दुईचोटि होइन, ल तिनचोटि होइन, आमा बारम्बार त्यही पो बनेको बनेको गर्छ त।
ल अब यो झगडाको कुरा नगरौँ, मिल्नेको कुरा है। अब मिल्दाखेरि अब तपाईँको श्रीमती हुनुहुन्थ्यो, ठिक छ, तपाईँले नेपाली सामाजिक परम्परा अनुसार धर्मअनुसार तपाईँले बिहा गरेको देखियो, के छ अब तपाईँहरू अहिले जे जति यो आवेशमा आउनुभयो नि, यहाँ उपरान्त तपाईँहरूको कसैको पनि त्यो हुनुहुँदैन है,
ल कि देखास् प्रमाण लिएर, अनि पैसा कति खाइदियो अरे के अरे
होइन सर, मैले नि धेरै थामेको मान्छे हुनु,
होइन? यता तपाईँबाट पनि दुवै पक्ष हुँदैन होइन। अब उसलाई अलिकति मेरो श्रीमती लगिदियो भनेर स्वाभाविक हो, तपाईँ पनि त्यो गर्नुहुन्थ्यो। तपाईँको श्रीमती होइन, तपाईँको श्रीमती कसैले
कहाँ मेरो आवेग
कुन बोल्नु हाँस्नु जोसँग पनि पाइन्छ।
लगिदियो भने त्यतिको तपाईँप्रति आवेशमा आउनु स्वाभाविक हो, तर उसले अब चाहिँ गर्नु हुँदैन है।
मेरो एउटा
ल आज हामी सबै कुरा सक्छौँ, फाइनल्ली जे जति छ जे गर्नुपर्ने छ हामी गर्छौँ है, कानुनी रूपमा भेट्ने जति, नियम कानुनले हुने जति होइन।
नियम जति।
अब हामीले यति रमाइलो कुराकानी गर्दा गर्दै दर्शकबिन अलिकति यहाँ थोरै थोरै यसो अलिअलि भयो, तर दर्शकबिन हामीले छौँ नि त, हामी सबै समाज छौँ। ठिक छ। अब तिम्रो श्रीमती, तपाईँको श्रीमती अब तपाईँलाई छाडेर जानुभयो, उहाँसँगै बस्न चाहनुहुन्छ, तपाईँको भनाइ के छ?
मेरो भनाइ यो छ कि जस मैले होइन पैसा पठाएको थिएँ, जस उसको दाजुभाइ जति छ समाजलाई त्यहाँ सोद्धा पनि हुन्छ, उसको दाजुभाइलाई छुटाउने को भनेको त्यो सन्देश कामी नै हो, उसले नै छुटाएको भन्ने पनि सबैलाई थाहा पनि छ, बुझ्नुभयो।
तपाईँले यो बहिनीलाई कति पैसा दिनु, कति चाहिँ तपाईँले पठाउनु भएको थियो, कति चाहिँ खासमा तपाईँ खर्च भयो, एकछिन म
ल सर तपाईँ बोल्दा बोल्दा मैले एउटा कुरा
एकछिन चुप लाग्न बहिनी।
मैले ब्याङ्क खाताबाट नभएको नि 2.5 लाख रुपियाँ 2 लाख रुपियाँ पठाएको छु, त्यसको प्रुफ मसँग छैन।
कति चाहिँ ठ्याक्कै भन्नुहोस् त, एक्चुअल
र तपाईँको क्यास पैसा मैले एउटा भाइलाई यहाँ सुमन भाइ भन्नेलाई भारू 30,000 रुपियाँ पठाएको छु क्यास पैसा।
जम्मा जम्मी पैसा तपाईँले कुन ठाउँबाट पठाएको?
मैले सिक्किमदेखि दिल्ली हालेको मैले हरियाणा साथीको एकाउन्टमा, त्यसपछि उसकै नाममा हालेको सबै पैसा मैले टोटल तपाईँको 3 लाख रुपियाँ जस्तो छ।
जम्मा टोटल 3 लाख।
हजुर, त्यसको अरू
ओइ मरे भगवान्।
Please please please
पैसाको प्रुफ छैन, तर क्यास पठाएको पैसाको चाहिँ प्रुफ छ मसँग।
के चाहनुहुन्छ तपाईँ? अब श्रीमती फिर्ता लाने त होइन नि?
श्रीमती लानुभन्दा त बरु यहाँ कुकुर नै बोकेर जान्छु हौ म, अनि यस्तोलाई चाहिँ कसरी बोकेर लानु हो सर?
ल के चाहनुहुन्छ तपाईँ?
मैले त चाहिँ चाहन्छु उसलाई त्यस्तो लाज मर्दो छ भने होइन, हामीले पनि एउटा मेहनतले कमाएको पैसा हो, उसको अब औकात छ भने र उसलाई त्यस्तो साँचो लाग्छ भने त्यो बाँकी पैसा नदियोस्, क्यास पठाएको पैसा दिन चाहन्छ भने ठिकै छ, दिन चाहँदैन भने बसोस् यहीसँग, तर मैले फिर्ता लान सक्दिनँ।
श्रीमती तपाईँको जुन तपाईँले पठाएको पैसा चाहिँ फिर्ता दियोस् भन्ने हो नि त?
यसलाई फिर्ता लानुभन्दा बरु कुकुर नै बोकेर जान्छु बरु म। हजुर साहब त्यही हो।
बहिनी तपाईँ हरिजीसँगै बस्न पाउनुहुने भयो, तर उसले गरेको खर्च क्यास पठाएको पैसा चाहिँ अरू खायो पियो छोड्थ्यो त्यसको हिसाब गरेको छैन, उसले क्यास पठाएको हिसाब चाहिँ मलाई फिर्ता हुनुपर्छ, किनकि म पनि गरिब मान्छे हो भनेर ऊ रोइरहेको थियो क्या, हिजो पनि हामीसँग भनिरहेको थियो। त्यो भएर पनि हामी एउटा होइन तपाईँहरूलाई नै दोषी देखाउन आएको होइन है फेरि, प्लिज हरिजी। त्यसले गर्दाखेरि लु तपाईँ उहाँको माग त्यति रह्यो तपाईँसँग, यति मिल्ने हो। तपाईँलाई कागज हामी गराउँछौँ बकाइदा, उसले पनि तपाईँलाई केही गर्न पाउँदैन, तपाईँले पनि केही गर्न पाउँदैन, तर उहाँको माग छ, त्यसमा चाहिँ तपाईँले मध्यनजर गर्नुपर्छ। ल
okay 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 sir,
एउटा मेरो कुरा सुन्नु ल, उसको कति के पैसा 3 लाख भन्नु होइन कि कति भन्नु? 3 लाख,
3 लाख, 3 लाख
मलाई थाहा छैन, तिमीहरूको कुरा हो, मेरो कुरा
3 लाख भन्नु होइन? ल तिन जम्मा जेसुकै पठाओस्, 3 लाख पठाएको रहेछ भने मैले खाएको रहेछु भने मलाई प्रमाण लिएर देखाओस्, उसको एक एक पैसा म दिन्छु ल, त्यही भनिदिनु सक्यो।
पटक पटक गरेर 3 लाख पठाएको हो जम्मा पठाएको त हो नि त पैसा तपाईँलाई।
पठाएको हो रहेछ भने मलाई प्रमाण लिएर देओस् न।
श्रीमतीलाई होइन, श्रीमतीलाई कतिपय
हो उसो भने त्यो खानु लाउनु भनेको त फाल्टै कुरा छ, अब खाएको पनि हिसाब खोज्छ भने चाहिँ म जान्दिनँ, अर्कै कुरा हो, अर्कै कुरा हो। खाएको पनि अब उयो चाहिँ हिसाब खोज्छ भन्ने चाहिँ, तर मलाई 3 लाख क्यास पठाएको रहेछ भने मलाई हिसाब ल्याओस्, म दिन्छु, म सबै दिन्छु।
अब प्रमाण त छ नि होइन,
मैले भनिहालेँ नि सर, मैले ब्याङ्कबाट पठाएको पैसा 6 महिनासम्म नै रेकर्डिङ निस्किन्छ, त्यहाँदेखि निस्किँदैन। ब्याङ्कबाट पैसा पठाएको मलाई नचाहोस् नदेओस्, तर क्यास पैसा मैले भाइहरूको हातबाट पठाएको छु, त्यो पैसा त दियोस् नि त।
साथी त छ नि त पठाउनु।
हो त्यो साँची पनि ल्याउनु भन्नु,
ल त्यो धेरै लफडा नगरौँ कि तपाईँले भाइ। अब यसो गर्नुहोस् त, यो नेपाली समाजको
हुन्छ, मलाई एकछिन 15 मिनट टाइम दिनुहोस्, त्यो भाइलाई म
ल्याउनु साँची।
एउटा प्रथा चलन र सामाजिक नियमअनुसार एकछिन है,
लिएर आइदिन्छु। त्यो जुन भाइले पैसा हातबाट ल्याइदिएको त्यो भाइलाई म
प्लिज किप क्वाइट. ल ल Silence please.
त्यो फोन गरेर बोलाउनु त्यो भाइलाई। Phone बिग्रियो,
मेरो फोनै झरेर यहाँ बिग्रियो।
ल ल भन्नुहोस् सर, भन्नुहोस् सर, म तपाईँलाई प्राथमिकता दिन्छु।
फोन अहिले झरेर बिग्रियो है। अब उहाँ सामाजिक प्रथा सामाजिक नियमअनुसार चलनअनुसार कसैको श्रीमती लिएपछि जारी तिर्ने प्रथा छ।
छ पक्कै।
छैन।
Please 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 listen listen listen, ल please listen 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 listen,
एकछिन सुन्नुहोस्, फेरि तपाईँ नबोल्नुहोस् है। तपाईँ मिल्नेतिर जानुहोस् कि लफडा मारामार गर्नेतिर जाने कि मिल्नेतिर जाने?
जारी कुन तरिकाले तिर्छ
please please,
यहाँ सुन्नुहोस् न त।
भन्नु म?
यहाँ अब त्यो अनुसार उसले जति दाबी गरेको त्यति नै अब सकिन्छ दिँदा भयो, नभए त्यो मिल्ने कुरामा एउटा तपाईँहरू सहमति गराउनुहोस्।
उहाँको कुरा सुन्नु न पहिला। ल
केही क्षतिपूर्ति अर्काको श्रीमतीले ल्याएपछि उसको पनि जिन्दगी बर्बाद भयो, तपाईँहरूको जीवन त फुल्यो तर उसको जिन्दगी त सुक्यो नि त, सुक्यो नि त, मरुभूमि जस्तै भयो नि त।
पक्कै पनि सुकियो भयो,
श्रीमतीले छाडेपछि त मरुभूमि नै हुन्छ। तपाईँलाई पनि, तपाईँ छोरा मान्छे, म पनि महसुस गर्छु, यदि मलाई पनि श्रीमतीले छोड्यो भने मेरो पनि जीवन मरुभूमि हुन्छ।
पक्कै पनि, हजुर हजुर
त्यसले गर्दाखेरि तपाईँहरूको जीवन फलोस् फुलोस् र तपाईँले क्षतिपूर्ति अथवा स्वरूप तपाईँ उहाँलाई कतिसम्म दिन सक्नुहुन्छ?
पक्कै पनि। म केही दिन चाहन्न, किनभने मैले खाएको विषय नै होइन।
के
उसले घुमायो, ऊ यसको पछाडि हिँडेको होइन, यसको पछाडि हिँडेको, यसलाई माया गरेको पनि होइन यसले होइन, पछाडि पछाडि कुदेको यो होइन। उसले खर्च गर्यो 2-4 हजार लाख रुपियाँ खर्च गर्यो, उसको पछाडि मैले
पछाडि पछाडि हिँडेको सुन्नु न, पछाडि पछाडि हिँडेको चाहिँ तपाईँले देख्नु भएको थियो?
देखेको छैन।
कहाँ कुन आधारमा भन्नुहुँदैछ
न कानुनको कानुनको
मैले भनेको मैले भनेको मैले भनेको मैले उसलाई हरेक कुरा
तपाईँ? सुन्नुहोस्, अर्काको श्रीमती सुन्नुहोस् न, पहिला सुन्नुहोस्, अझै पनि तपाईँको भन्दा उसको सामाजिक प्रमाण बलियो छ नि। फेरि तपाईँ फेरि
हो।
छैन, त्यस्तो कुरा नगर्नु सर, त्यस्तो नगर्नु।
कुल डाउन प्लिज, फेरि है ठुलो कुरा गर्नु भने तपाईँ कहाँ अझै पनि उसको प्रमाण छ।
भन्नुहोस् ल, भन्नुहोस् प्लिज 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 please please.
त्यसले गर्दाखेरि तपाईँले उसलाई केही क्षतिपूर्ति स्वरूप उसले दाबी गरो, हामी पनि भन्दैनौँ त्यति नै दिनुपर्छ।
अब मैले के गर्नु सर भन्नु?
तपाईँले श्रीमती बेहोरिसकेको हुनाले केही सुन्नु न,
उयो सफाइ लैजाऊ
ए
केही क्षतिपूर्ति मैले श्रीमती ल्याइहालेँ, म यसलाई माया गर्छु, यिनको लागि म यति चाहिँ बिगो तिर्छु भन्ने तपाईँ हिम्मत गर्नुहुन्छ?
एक रुपियाँ दिँदैन। उसले दिनु चाहे पनि म दिन्न, म दिन्न।
सक्यो सक्यो, म बोलिरहनु पर्दैन, मैले बोलिरहनु पर्दैन सर।
उसले चाहे पनि म दिन्न। यसको के खाइदिएको छु, के लगाइदिएको छु, के खायो के लगाइदियो, एक रुपियाँ उसले दिन्छु भन्यो भने म दिन्न, म दिन्न, एक रुपियाँ म दिन्न।
पत्रकार बोल्छ, मिडिया बोल्छ, मिडिया।
दिँदैन अरे त तपाईँलाई।
मेरो हात छ उसको सम्पत्ति, म दिन्न।
किन दिँदैन? जस मैले अब मान्छे प्रुफ ल्याउनु पर्ने होइन, मान्छे प्रुफ ल्याउँछु नि त।
ले तेरो मान्छे होइन, हेर्नु सर, उयो मान्छे भनेको त्यसले दुई चार पैसा खुवाएर बोल्ला कि प्रमाण कागज लिएर आओस्,
कसले कसको हातबाट पैसा ल्याएको, कसबाट के गरेको उसले बोल्नु पर्ने होइन नि त।
बहिनी त्यो त
जब तपाईँलाई मैले नगद
कागज लिएर आओस् सर,
परमा त ल्याउँछ नि त।
क्यास हातबाट मैले यसरी दिएँ भने त्योभन्दा
होइन कागज लिएर आओस्, म दिन्छु, म यसको म दिन्छु, कागज लिएर आओस्।
यस्तो हो नि त, कतिपय कुराहरू श्रीमतीलाई विश्वासको आधारमा कारोबार गरिन्छ होइन।
त्यो हुँदैन, हुँदैन। कसरी विश्वास हुन्छ? त्यो ब्याङ्कबाट पठाएको कसरी उयो हुन्छ?
मेरो कुरा सुन न, तिमी सुन न,
बुझ्यौ न अलिकति कुरा बुझ्यौ,
ब्याङ्कबाट पठाएको पैसा नआएको होइन नि त,
श्रीमतीलाई दिएका
बेसी घमण्ड गर्नुहुन्छ,
हातबाट दिएको क्यास पैसा त चाहिन्छ नि त।
कुराहरू कतिपय प्रमाण राखिँदैन क्या बहिनी।
घमण्ड गर्नुहुन्छ, कति केही जानेको हुँदैन हामीले।
आफ्नो श्रीमतीलाई श्रीमानसँग गरेको सुन सुन, श्रीमान श्रीमती बिच भएको कारोबारको प्रमाण राखिँदैन।
हो छैन भने अनि यसले त खाँदो रहेछ त।
सुन, तर तिमीले लिएको त हो नि त उसँग पैसा, उसको पैसा उसले पठाएको मान्छे खुद मान्छे छ नि त उसको बोल्नु, खुद मान्छे होइन, जो मान्छेले उनले पठाएको सुन न, उसले पठाएको तिमी कुरै सुन्दैनौ फेरि हेर त
अनि देखाओस् त, कागज लिएर देखाओस्, म दिन्छु भन्दैछु त। कागज लिएर देखाओस्। त्यो मान्छेको त्यो मुखको आधारले म चल्दिनँ, मुखले त जे पनि भन्छ, म मुखको आधारले चल्दिनँ, कागज लिएर देखाओस्, म दिन्छु। ल
म बस्नु बस बस
बसन बस है।
तिमी। अब हरिजी के भयो फेरि, के हो?
होइन, थानामा सोधिदिनु नि सर, थानामा सोधिदिनु।
अब भयो, रोकाउनु, ढिलो भइसकिसक्यो हामीलाई।
ल
यो त बस गर्नु भन्दा नि सिधै बेला बेला थानामा लगिदिनुहोस् न, म जान्छु त,
अँ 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 यो जाने, यो रोकाउनु,
त्यस जाने हो त।
किन म जान्छु, मैले गलत गरेको छ म
छिटो रोकाउनु, ढिलो भइसकिसक्यो।
ल
जान्छु। ल
म
अब अन्तिम भनाइ के छ तपाईँको? ल भन्नु, धेरै लामो।
मेरो अन्तिम भनाइ केही छैन, त्यो हो। मैले जुन अब नगद क्यास दिएको पैसा अब त्यति मलाई दिन सक्छ भने ठिकै छ होइन, किनकि
उहाँले पनि दुःख गरेर कमाएको पैसा हो।
कागज ल्याओस् न त दाजु, कागज ल्याउस्,
मैले ब्याङ्कबाट पठाएको पैसा मलाई चाहिएन नि त, मैले नगद क्यास हातबाट पठाएको पैसा त चाहियो नि त।
कागज लिएर आओस् न त, म दिन्छु भन्दैछु त। कागज लिएर आओस् न, म दिन्छु नि त।
मैले ब्याङ्कबाट जस उसको दाईहरूले त्यत्रो उयो गरेर चाहिँ
तिमी अर्काको बुढी ल्याएर मोज गर्ने, अहिले किन कुरा गर्नु नबस्ने?
ल ल भन्नु त के गर्नुहुन्छ ल?
के अरे
हामीले नि मेहनतले कमाएको पैसा हो नि त,
बोलिदेऊ न, बोलिदेऊ।
अब ल यसो गर्नु क्या हरिजी, केही तपाईँ एउटा क्षतिपूर्ति स्वरूप एउटा तपाईँ एउटा छोरा
ब्याङ्कबाट पठाएको पैसा त नदियोस् नि मलाई।
केही नदिने, एक रुपियाँ दिँदिनँ। उसले दिनु चाहे पनि म दिन्न, मिल्ने होइन, म दिँदिनँ,
यहाँ सुन, मिल्ने कुरा हो क्या, मिल्ने कुरा।
ए बस बस बहिनी, छिटो खाने यहाँ महिना
छोडिदिनु, म दिँदिनँ, म दिँदिनँ,
ल
अब पाकिस्तान र इन्डियाको द्वन्द्व हुन्छ अब
छिटो खाने त गर्नु पऱ्यो नि त।
म दिँदिनँ। म उसले दिनु चाहे पनि म दिँदिनँ,
त एउटा मेलमिलाप गर्ने कुरामा होइन गर्ने कि,
होइन सर। हामीहरू एकदम स्टेटमा, म चाहिँ स्टेट मान्छे हो सर होइन, उहाँसँग इन्टरभ्यू होइन, म स्टेट मान्छे म हो होइन, होइन अमेरिकासँग लडाइँ त गरेर म तयार हुन्छु।
होइन। उसको सम्पत्ति सबै मेरो हातमा छ, उसले दिनु चाहे पनि म दिँदिनँ। सक्यो। मैले के खाएको छ कि कागज लिएर आएर बोलोस्, कागज लिएर देखाओस्, म दिन्छु।
त्यसरी त हुँदैन नि त। तपाईँले कति बिहा अरे यो बहिनीको,
कागज लिएर आओस्,
हजुर
कति बिहा अरे यो बहिनीको?
म दिन्छु।
5वटा भइसक्यो।
उसले दिन्छु भने पनि म दिन्न।
अहिलेसम्म नढाँटी भन्नु, छातीमा हात राखेर कतिवटासँग तपाईँ बिहे गर्नुभयो, कतिजनासँग आउनुभयो नढाँटी भन्नुहोस्।
त्यो चाहिँ
कतिवटा बिहे, मेरो एउटा बुढा नि,
अनि यो को, यो को, यो को, यो को, हो।
म थाहा छैन, यो मेरो बुढा हो, दुईवटा भयो,
अनि एउटा दुईटा बिहा गर्ने नेपालमा कानुन छ?
किन छैन?
कहाँ लेखेको छ?
अनि खोइ त अनि छोरा मान्छेले चाहिँ
कुन कानुन, त्यही त कुन कानुन लेखेको छ भन्नु त? दुईटा बिहा गर्न पाउने छोरी मान्छेले पाउँछ, छोरा मान्छेले पाउँछ दुईटा?
छैन, संविधान छैन, छैन होइन,
अनि खोइ गरिरहेको छ त,
त्यही त गरिराखेको छ त कानुन दिन्छ?
दिँदैन कानुन
खोइ दिइरहेको रहेछ त, भइरहेको छ त,
कहाँ दियो, कहाँ दियो ल देऊ त।
विपरीत हो कानुन।
गरिरहेको छ त गर्नेले।
अर्काको तपाईँ दुनियाँको छोरा मान्छेको भविष्य बर्बाद गर्दै हिँड्ने, भोलि उसको पनि बर्बाद गर्ने होला।
कसरी मैले बर्बाद गरेँ?
3वटा 4वटा छोडेर आइसकेको उसलाई छोड्नु के गाह्रो हुन्छ तिमीलाई?
हो तपाईँ पनि यो विषय नबोल्नु नि, अघि यसले यही कुरा बोलेर त्यस्तो भएको हो कि तपाईँ पनि यस्तो कुरा नबोल्नु है फेरि भन्दैछु नि, यस्तो कुरा नबोल्नु नि।
अनि धम्की दिँदै हिँड्ने कसको?
मैले कसैलाई धम्की पनि दिएको छुइनँ, मैले केही पनि बोलेको छुइनँ।
अरूको छोरा मान्छेको, अनि छोरा मान्छेको भविष्य, दुनियाँको छोराको भविष्य बर्बाद गर्दै हिँड्ने, तपाईँलाई त्यो अधिकार छ?
यस्तो कसको भविष्य बर्बाद गरेर ल भन्नु त,
त्यो अधिकार छ? उसको भविष्य बर्बाद भएन? को हो?
के भएर भयो?
ऊ मान्छे होइन,
मेरो जस्तो भविष्य चाहिँ होइन कसैको नबिग्रोस् भने चाहिँ मैले मिडिया
ऊ मान्छे होइन, ऊ मान्छे होइन।
भयो म गर्दिनँ यस्तो,
बोलाएर समाज सञ्जालमा चाहिँ मैले राखेको हो।
यहाँ जवाब दिनु नसकेपछि भाग्ने।
चिनोस् मान्छेले पनि यो मान्छे यस्तो रहेछ भन्ने कुरो, त्यही भएर चाहिँ मैले मिडिया राखेको हो।
तल गर्नु।
जानुहोस्, पुलिस बोलाउनुहोस्, प्रहरी फोन लाउनुहोस्। त्यो समझदारीमा गर्नु प्रहरी उहाँ थानाले गर्छ, त्यही गर्छ।
हस् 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 हस्, हुन्छ।